फेसबुकमा कति फलोअर छन् भन्ने प्रश्न गर्दा तिमी रत्तिभर ढिला नगरी उत्तर दिन्छौ होला है, 3-4 हजार भन्दै। तर तिमीलाई हुर्काउँदा, बढाउँदा, पढाउँदा अनि तिम्रो आवश्यकता पुरा गर्दै जाँदा बाले लिनु भएको ऋण कति छ भन्दा किन हकमकिन्छौ? बालाई आराम दिने, सावा तिर्न नसके नि ब्याज तिर्न अघि सर्ने, फोटोमा कसको रियाक्ट आयो, कसको कमेन्ट आयो, कसको लाइक आयो भनी प्रश्न गर्दा क्षणभरमै लिस्ट तयार गर्छौ नि है। तर आमाले भान्सामा पठाउँदा किन अल्मलिन्छौ? आमा, चिनी कता छ? चियापत्ती नै सकिएछ, के को सब्जी बनाऊ? केही छैन त भन्छौ। अब त बेला भयो नि होइन र? ती रसिला र कसिला हात उमेर र बुढौलीले गलेर नसाभ्रष्ट देखिन थालेका आमाको हातलाई आराम दिन विश्वको कुन कुनामा के घटना घट्यो, को सेलिब्रेटी कुन दिन बित्यो, कुन क्लबले गेम जित्यो, भोलि कसको बर्थडे छ, आज बजारमा को भाइरल भयो, कुन कपडाको फेसन चलिरहेको छ, तिमीलाई सब थाहा छ। तर कहिले बालाई सोध्ने गरेका छौ, बा हाम्रो वरी हाम्रो बारीको साग कसले मिचिरहेको छ भन्दै? कहिले सोध्ने गरेका छौ, बा तपाईँले 4 वर्ष अगाडि किनेको यो जुत्ता आधा फाटिसक्दा किन लगाइरहनु भएको छ भन्दै? कहिले आमालाई सोध्ने गरेका छौ, आमा यो जाडोमा ती पातलिसकेको पछ्यौरा किन ओढिरहेको भन्दै? कहिले आमालाई सोध्ने गरेका छौ, फुटेका ती कुर्कुच्चामा कुन मलम लगाउनुहुन्छ भन्दै? कहिले आमालाई सोध्ने गरेका छौ, आमा तपाईँलाई कस्तो रङको चुरा ल्याइदिउँ भन्दै? कहिलेकाहीँ बाको नि हालखबर सोध्ने गर न है साथी, जसरी साथीभाइको सोध्ने गर्छौ, जसरी आफ्नी प्रेमिकाको सोध्ने गर्छौ, जसरी आफ्नी क्रसलाई सोध्ने चेष्टा राख्छौ। तिम्रो पकेट खर्च बासँग मागेर दिने आमालाई सोध, घर व्यवहार कसरी चलिरहेको छ भनी। छ नि होइन हिम्मत कि अझै पनि कतै बाहिर निस्किँदा बाआमासँगै माग्ने गरेका छौ खर्च? पढे लेखेको त पक्कै होला, हिसाब गर्ने है, घर गृहस्थी चलाउँदा आउने डेबिट क्रेडिट। बाआमाले त तिमीलाई सधैँ सानो नै देख्छन्, हिजै त हो तैँले भोटो फेरेको भन्दै सुनाउँछन्, हिजो नै त हो त जन्मेको भन्दै लाड प्यार दिन्छन्, सानै छस् बाबु भन्दै सबै दुःख आफ्नो थाप्लोमा उठाउन खोज्छन्। दुनियाँको दुःखमा मन दुखाउने तिमी आफ्नो घरतर्फ फर्केर हेर्ने बेला यही होइन र? दुनियाँको सुखमा रमाउने तिमी उमेरले डाँडो काट्न लागिसकेका आफ्नाप्रति फर्केर हेर्ने बेला यही होइन र? कि अझै मेरा बाआमाले, मेरो परिवारले मलाई जन्माउन बाहेक कुनै खुसी दिन सकेनन् भनेर चित्त दुखाउँदै हुरुक्क हेरेर बसेका छौ? बुझ्न त सक्छौ नि होइन? सक्छौ भने यो किन बुझ्दैनौ कि पहराको बीचमा उभिएको सानो बिरुवाले न सजिलै पानी भेटेको हुन्छ, न मलिलो माटो भेटेको हुन्छ, न त सजिलो धरातल भेटेको हुन्छ। जब त्यही बिरुवा ठुलो हुन्छ, पुरै पहाड बर्खामा खस्नबाट रोकेको हुन्छ, पुरै पहरालाई छारिदिएको हुन्छ, बास नपाएका चरालाई बास दिएको हुन्छ, पानीको मूल फुटाउने चेष्टा राखेको हुन्छ। बुझ्न त सक्छौ नि होइन? सक्छौ भने यो किन बुझ्दैनौ कि दुनियाँको दुःखमा मन दुखाउने तिमी आफ्नै घरतर्फ फर्केर हेर्ने किन हेर्दैनौ?
आज आज म, मेरा यी नयन, मेरो सबै धड्कन या भनौँ स्वयं मेरो जिउने आशा, उनलाई केही शब्द भन्नु मन लागेको छ। प्रिय तिमी, सायद मैले यो भनिरहँदा तिमी सिराकको कुनै कुनामा कानमा इयरफोन लगाई आफूले पुरा शिर छोपेर सुन्दैछौ होली। सायद त्यो सिराकको भित्र बसी मैले तिमीलाई के भनिरहेको छु तिमी सुन्न आतुर छौ होली। त सुन, आज जुन रातो साडीमा सजिएकी थियौ नि, हातमा छन छन बज्ने चुरा, ओठमा दन्ते लहर, तिम्रो त लहर अनि मुस्कानको त बयान नै गरी साध्य छैन। मेरा हरेक शब्दहरू आफैमा लड्छन्, द्वन्द्व गर्छन् कि म जानेछु उसलाई बयान गर्न, म जानेछु मेरो बयान उसलाई गर्न छ, तर मेरा हरेक शब्दले बयान गर्दा गर्दै शब्द पनि आफै हारमा पुग्छ। कारण यी शब्दको कुनै अर्थ छैन तिम्रो अघि, मेरो बयानको कुनै अर्थ छैन तिम्रो निम्ति। तिमी निधारमा रातो टीका, आँखामा गाजल, शिरमा रातो टीका लगाएर, शिरमा रातो टीका लगाएर जुन नजरले हेर्दै थियौ नि, यस्तो लाग्यो त्यो नजर मेरै प्रतीक्षामा छ। म त्यहीँ गई तिमीलाई भनौँ कि आहा कति राम्री देखिए कि। तिमीलाई धेरै कुराहरू गर्नु छ, तिमीसँग धेरै कुराहरू गर्नु छ, तिमीलाई प्रेमका केही प्रश्न गर्नु छ र भन्नु छ मेरा मनका सम्पूर्ण भावहरू। सुन न, एउटा कुरा भन्छु, नरिसाउनु। सबैको सामु तिम्रो बयान गरे, तिमीलाई प्रेम गर्छु भनेर भने, यसरी पब्लिक गराउन पाइँदैन है भनेर नभन्नु। माया गरेको मान्छेलाई ऊ मेरो हो भन्न पाउनु पनि त अधिकार हुन्छ नि, होइन र? माया गरेको मान्छेसँग बोल्न चाहना राख्नु पनि त अधिकार हुन्छ र, होइन र? समयले साथ नदेला, समयले साथ नदेला भनेको बेला बोल्न नपाइएला, तर सधैँभरि प्रतीक्षामा बस्नु पनि त हक हुन्छ नि, होइन र? तिमी होइन चाहिँ नभन्थ्यौ। थाहा छ प्रेम हो, प्रेम छ, सदैव रहनेछ। यो मनको प्रेमलाई शब्दले बयान गर्न असमर्थ म यदि तिम्रो अघि आई शिर निहुराए भने बुझिदिनु कि म तिम्रा अघि मेरा कुनै शब्द निस्किँदैनन् तिम्रो बयान गर्नका निम्ति। मेरो प्रेम थाहा छ, म तिमीलाई कुनै शब्दले बयान गर्न सक्दिनँ। म तिमीलाई कुनै कागजी रूपमा लेखिएर प्रेम पत्र दिएको भने अवश्य छैन, तर के प्रेम गर्छु भन्दैमा प्रेम पत्र लेख्नु नै पर्छ र? यदि पर्छ भने म तिमीलाई हजारौँ हजार लाखौँ लाख प्रेम पत्र दिनेछु, जुन पत्रमा सदा सदा मेरा भावना रहनेछन् तिमीप्रति। अनि तिमी ती मैले दिएका पत्रहरू सँगालेर राख्नु। हाम्रो भेटमा तिमीले पनि कुनै पत्र लेख्नु, तिम्रा मनका भावनाहरू अभिव्यक्त गर्नका निम्ति। कति चाहन्छौ, प्रेम छ छैन, कति छ, असाँच्चै प्रेम कति छ भनेर चाहिँ म बयान गर्न सक्दिनँ ल।
म तिमीसँग धेरै सपना बोकेको छु। आशा छ ती सम्पूर्ण सपनाहरू पुरा हुनेछन्। तिमीले अहिले त्यो सिराक मुनि बसेर कानमा इयरफोन लगाई सबै कुराहरू सुनिरहेकी हुन्थ्यौ भने, या सुनिरहेकी छौ भने, या पक्कै सुनिरहेकी छौ त मलाई सदा सदा साथ दिनु। सुन न, म चाहन्न कि तिमीबाट म टाढा रहौँ। म चाहन्न कि म र तिमी कहिल्यै छुट्नु परोस्। म चाहन्छु कि हाम्रो घर जमोस्, तिम्रो नाउँ पछाडि मेरो थर जोडियोस्, तिमीलाई सबैले मेरै नाउँले बोलाउन्। साँच्ची तिम्रो नाम पनि त छ। तिम्रो नाउँको अर्थ पनि क्या गजबको छ। जस्तो तिमी उस्तै तिम्रो नाउँको अर्थ। स्वर्गमा फलेको फुल, स्वर्गमा फुलेकी फुल तिमी, म धरतीमा यसै उम्रिएको मान्छे। सायद यो धरतीमा उम्रिएको म र स्वर्गमा भएकी तिमी, हाम्रो भेट कुनै दैवले लेखेको भाग्य लेखाभन्दा कम छैन। म चाहन्छु कि यो हाम्रो भाग्य लेखालाई बलियो बनाऊ अनि तिम्रो नाउँ पछाडि मेरो थर जोडौँ। आशा छ तिमी पनि यही चाहन्छौ। हुन त कहिले मेरो बारेमा राम्रो सुनाउलान्, कसैले मेरो बारेमा नराम्रो सुनाउलान्, कसैले म ठिक छैन, कस्तो प्रेम, कस्तो मान्छेसँग प्रेम गरेकी पनि भन्ला। तर दुनियाँले के भन्छ, कस्तो भन्छ त्यो बुझ्नुभन्दा अगाडि मलाई एकचोटि सोधिदिनु कि के यो कुरा सत्य हो या होइन। म तिमीलाई सबै कुरा भन्नेछु र अझैसम्म पनि भनिरहेको छु। म चाहन्छु कि हाम्रो सम्बन्ध सदा सत्यमा टिकोस्, साँचोमा टिकोस् र चाहन्छु कि तिमी सधैँ मलाई आफ्नो ठान। जस्तो सुकै पीडा होस्, जस्तो सुकै पीडा होस्, जस्तो सुकै वेदना होस्, मलाई सम्पूर्ण कुराहरू सेयर गर। सायद सबै कुराहरू सेयर गर्नुपर्छ भन्ने त छैन, तर आशा छ कि तिमीले मलाई आफ्नो ठानी भर पर्नेछौ, मसँग वैवाहिक जीवनका सपना देख्नेछौ, मलाई मैले गरे जस्तै प्रेम गर्नेछौ। प्रिय तिमी अहिले यसरी सुनिरहँदा तिम्रा वरिपरि कोही होलान् र तिमी डराएकी अनुभूति गरेकी हौला। म बोलौँ नबोलौँ, जवाफ दिउँ नदिउँ, तिमी अनुभव गरेकी हौला। तर बोल्नु नै पर्दैन, तर बोल्नु नै पर्दैन। तिमी आफ्ना भावनाहरू मलाई पठाउन सक्छौ, मलाई भन्न सक्छौ। म तिम्रै पर्खाइमा रहनेछु। म तिमीसँग देख्नको निम्ति, म तिमीलाई देख्नको निम्ति, तिमीलाई भेट्नको निम्ति म चाँडै आउनेछु। र आशा छ कि तिमी पनि मेरै पर्खाइमा आउनेछौ। र आशा छ तिमी मलाई मैले गरे जस्तै प्रेम गर्नेछौ। र आशा छ कि तिमी मलाई बुझ्नेछौ, मेरो प्रेम बुझ्नेछौ।